यो भूमे महोत्सवको उद्घाटन समारोहलाई यही समापन भएको जानकारी गर्दछु। धन्यवाद, नमस्कार।
हामी फेरि पनि यहाँलाई पुनः नमस्कार अनि अभिवादन। अनौपचारिक रूपमा फेरि पनि उपस्थित भएको छु। त्यही अनुहार, त्यही बोली, माया पनि त्यही, ममता पनि त्यही, केही फरक छैन। अहिलेसम्म साँझ पानीले रुझायो भने फेरि फरक हुन सक्छ। र यतिखेर म भूमे मोहनको टिमलाई अगाडि बढिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी यो झाँकी समापन नहुन्जेलसम्म हाम्रो आदरणीय अतिथिज्यूहरूले पनि मञ्च छोड्नुहुने छैन भन्ने अपेक्षा लिएको छु, किनभने समय छ, अझै घाम छ। हामी अलिकति छिमेकी जिल्लाबाट आउनुभएका पाहुनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यदि हाम्रो अनुरोध मानेमा यतै बसाल्नुहोला, केही छैन। अरू टोल बस्तीका झाँकीहरू आउँदैछन्, फेरि झाँकीहरू आउँदै गर्दा मञ्च खाली भयो भने अलिकति अस्वाभाविक हुन्छ। त्यही हिसाबले मेरो विनम्रताका साथ सादर अनुरोध माननीय सभामुखज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, हाम्रो भूमे महटको झाँकी हाम्रो बिचमा आउँदैछ। र यसको पछाडि हामी सिँगारो नाचलाई अगाडि बढाउने जमर्को गरिराखेका छौँ। कतिपय बिस्तारै बिस्तारै यहाँहरू निस्कँदै हुनुहुन्छ। मैले अघि पनि भने, हामी प्रत्येक वर्ष यो भूमि सांस्कृतिक महोत्सव प्रतियोगितामा भेटिने र छुटिने प्रक्रिया चलिरहेको छ। विशेष गरी भेटिँदा गाँसिएका सम्बन्धहरू छुटिँदा अन्त्य नहोस्, समयको अन्त्य होस्, सम्बन्ध अन्त्य नहोस्। तपाईँहरूलाई म यो कुराको स्मरण पनि गराउन चाहन्छु। गत वर्ष देखिएका मुहारहरू कहीँ देखिएका छैनन् र केही नयाँ मुहारहरू थपिएका छन्। यो प्रकृतिको नियम नै यस्तै हो। हामी हाम्रो ध्येय र उद्देश्य यो कला र संस्कृतिलाई हस्तान्तरण कसरी गर्ने भन्ने विषयमा हामी लागिरहेका छौँ। र यतिखेर तपाईँ हाम्रो बिचमा भूमे गाउँपालिका वडा नम्बर 6 महटको यो झाँकी हाम्रो बिचमा आइराखेको छ र स्याला सुर्पाले अत्यन्तै मसिनो भाकामा आफ्नो कलालाई प्रस्फुटन गरिराख्नु भएको छ। हामी अब आज मात्रै नभएर यहाँ विभिन्न सांस्कृतिक समूहको नेतृत्व गरेर आउनु महानुभावहरूले हाम्रो सचिवालयसँग सम्पर्क गरिदिनु होला। हामी भोलिदेखि कन्टिन्यू रूपमा हामीले यो प्रतियोगितालाई अगाडि बढाउने जमर्को गरिराखेका छौँ। तसर्थ प्रतियोगितात्मक रूपमा अगाडि बढाउनको लागि यहाँ सबैको साथ र सहयोगको अपेक्षा हामीले गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि यहाँ सबैलाई समयमै हामीले यसको पछाडि भोलि कुन प्रतियोगिता हुने, पर्सि कुन प्रतियोगिता हुने भन्ने एउटा सेड्युल हामीले तयार गर्दैछौँ। तसर्थ विशेष गरी यहाँहरू चाहिँ आयोजक कमिटी सचिवालयसँग सम्पर्क गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र हार्दिक स्वागत छ यतिखेर भूमे 6 महतको यो झाँकीलाई। यहाँहरू आफ्नै कला, आफ्नै वेशभूषा अनुसार हाम्रो यो प्रतियोगिता स्थलमा प्रवेश गर्नुभएको छ। सबै सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार, स्वागत गर्न चाहन्छौँ। र विशेष गरी यो उद्घाटन कार्यक्रमको लागि आउनुहुने विभिन्न क्षेत्रहरूबाट, विभिन्न स्थानहरूबाट, विभिन्न ठाउँहरूबाट आजको यो उद्घाटन समारोहमा आएर विशेष गरी यो भूमे सांस्कृतिक महोत्सव प्रतियोगितालाई थप यसको सौन्दर्यता र शोभा बढाइदिनको लागि अहम भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ। अब हामी यसको पछाडि समयले साथ दिएसम्म केही प्रतियोगिताहरू तपाईँहरूको बिचमा राख्नेछौँ र त्यो प्रतियोगिताहरूमा पनि यहाँले नियालेर साथ दिनुहुनेछ भन्ने कुरा हामीले अपेक्षा लिएका छौँ। र भूमे 6 महत बिस्तारै हाम्रो स्थलमा प्रवेश।